यो एसक्यूएल को भिडियोको पार्ट 4 चाहिँ मैले रिअपलोड गरेको छु है। यो पार्ट 4 मा चाहिँ एउटा हाम्रो के दिएको छ भन्दाखेरि हैन, एउटा कार अनि पर्सन ओन्स बाई भनेर दिएको छ हैन। यो चाहिँ मोडल क्वेसन हो कि पहिला आएको क्वेसन मध्ये एउटा हो है। अब हामीलाई के भन्यो यहाँ हेर्नुहोस्, एकदम ध्यान दिएर हेर्नुहोस् त, insert tuple 1 Ram Bahadur Kathmandu in person relation भन्यो नि। अब हामीलाई हेर्नुहोस् न, अब पर्सन भन्ने रिलेसनमा PID, name, address, phone number भनेछ। अब हाम्रो त नेम दिएछ, पिआइडी दिएछ, नेम दिएछ, एड्रेस दिएछ, तर फोन नम्बर दिएको छैन। अब यसको लागि एन्सर धेरै हुन्छ है। फर्स्टमा भनेको हामीले यो फोन नम्बरलाई एजुम्सन गरेर हामीले 98700000 अब जे भयो भने एउटा फोन नम्बर एड गर्न नि पायो, एउटा त्यो ह। अर्को भनेको चाहिँ इन्सर्ट इन्टु पर्सन, अनि हामीले चाहिँ यहाँनिर यही सार्ने अर्को मेथडबाट पनि गर्नुहुन्छ भने चाहिँ यहाँनिर यो सार्दाखेरि एड्रेससम्म सारेर त्यो गर्न नि पायो। तर कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो यो क्वेसनमा जतिवटा 1 2 3 4 क्वेसनले जतिवटा दिएको छ नि त्यतिवटै खोज्छ अरे क्या। हाम्रो त्यो केमा खोज्छ भन्दाखेरि मानव एसक्यूएलमा पनि ट्राई गऱ्यौँ भने मिल्न त मिल्छ, तर जतिवटा यहाँ छ नि त्यतिवटा कोलुम भयो भने चाहिँ के हुन्छ भन्दाखेरि राम्रो हुन्छ अरे क्या, त्यो राम्रोसँग राम्रो फर्मेट देखिन्छ भनेर चाहिँ हामीले एड गर्न नि पायो। अथवा तपाईँहरूले भनेअनुसार चाहिँ यहाँनिर त्यो फोन नम्बर नलेखिकन गर्न नि पायो है। इन्सर्ट इन्टु पर्सन भ्याल पर्सन, अनि त्यसपछि यो पर्सनको यो लाइन सारेर फोन नम्बर नसारिकन गर्न नि पायो, अथवा एक्स्ट्रा एड गर्न नि पायो है त। अब त्यसपछि है, अब यसमा नि एउटा मेरो मिस्टेक भएको थियो अगाडिकोमा, त्यही भएर चाहिँ म त्यो सच्याउनुको लागि नै भिडियो बनाएको होइन। अब त्यसमा चाहिँ अर्को एउटा भनेको चाहिँ display the model number with highest price भन्यो होइन। अब हामीलाई मोडल नम्बर नि डिस्प्ले गर्नु छ, प्राइस पनि डिस्प्ले गर्नु छ, त्यही भएर चाहिँ सेलेक्ट मोडल प्राइस होइन। हामीले हाम्रो यो सेलेक्ट मोडल पनि सेलेक्ट प्राइस पनि, जस्तै select name with caste Chhetri भन्यो मानव होइन, select name with caste Chhetri भन्यो भने अब सेलेक्ट नेम पनि गर्छौँ, कास्ट पनि गर्छौँ नि। त्यसरी नै सेलेक्ट मोबाइल पनि गऱ्यौँ, प्राइस पनि गऱ्यौँ। कहाँबाट गऱ्यौँ? फ्रम कारबाट गऱ्यौँ। वेयर प्राइस भने के हो भन्दाखेरि फेरि प्राइस भनेको त हामीलाई हाइएस्ट देखाउनु छ, त्यही भएर सेलेक्ट के गर्नु पर्यो, सेलेक्ट म्याक्सिमम भनेको एमएक्स, सेलेक्ट म्याक्स अनि प्राइस अनि फ्रम कार, कारबाट म्याक्सिमम प्राइस हो भनेपछि सेलेक्ट, अब जस्तै select max price from car भनेर चाहिँ गऱ्यौँ, त्यसरी गऱ्यौँ। अब insert the price of each car by 15%, अब increase the price of हरेक कारको प्राइसलाई 15%ले बढाऊ भनेपछि अपडेट गर्नु पर्यो। अपडेट कार सेट के सेट गर्ने प्राइस हो नि त, price equals to price into अब 15%ले बढाऊ भनेपछि हामीले के गर्नु पर्यो त 15/100 गर्नु पर्यो। त्यो भनेको हाम्रो 0.15 हो। अनि 15/100 को मात्रै गर्ने होइन, 1 प्लस 15/100 गर्नुपर्छ है सधैँ। यो भनेको चाहिँ 1.15 हो नि हो, त्यही भएर प्राइस इन्टु 1.15 गर्नु पर्यो। Update car set price equals to price into 1.15 यसरी गर्नु पर्यो। अब find the name of person who owns red colour car रे। अब मैले अगाडि पढाएको जोइन जस्तै भयो। Find the name of person, name पनि पत्ता लगाऊँ, नेम कुनमा पर्सन भन्नेमा छ, अनि हु ओन्स के हो ओन्स बाई, अनि के छ त रेड कलर कार भने हो। भनेपछि के गर्नु पर्यो, सेलेक्ट नेम गर्नु पर्यो। फ्रम कहाँबाट, from car, select name from car person र ओन्स बाई भयो होइन। वेयर, अब यो त हामीले त्यति तिनटै छ किनकि हाम्रो तिनटै कुरा देखाउनु छ। सो when, अब यो दुइटालाई लिङ्क गर्ने दुइटैको प्राइमेरी की कहाँमा, ओन्स बाईमा दुइटैको प्राइमेरी की छ, सो ओन्स बाई दिने सुरुमा। वेयर ओन्स बाई डट सुरुमा PID equals to person dot PID and owns by dot register number equals to car dot register number and अब हामीले के पत्ता लगाउनु, who owns red colour car. अब के गर्नु पर्ने, simply and colour equals to red गर्दै भयो। अब display those record of car which model contains at most 4 हो। यसमा पनि मैले अलिकति कन्फ्युजन यहाँ हटाउँछु होइन। अब यहाँ एटमोस्ट 4, अब यहाँ हामीलाई एक्ज्याक्टली 4 भन्ने भए चाहिँ हाम्रो यो हुन्थ्यो है। मैले यो जुन गरेँ नि सेलेक्ट अल फ्रम कार, अब सेलेक्ट those record भन्यो, those record भनेपछि के हो, सबै रो नै देखा भन्यो, त्यही भएर हामीले सेलेक्ट अल गर्छौँ। कहाँबाट गर्छौँ, फ्रम कारबाट गर्छौँ। तर यहाँनिर एउटा सानो कुरा, सानो के छ भन्दाखेरि यहाँनिर अब हामीले यहाँनिर चाहिँ वेयर मोडल लाइक भन्ने इन्डिकेटर युज गर्छौँ। वेयर मोडल लाइक पहिला एउटा ड्यास अर मोडल लाइक दुईटा ड्यास अर मोडल लाइक तिनटा ड्यास अर मोडल लाइक चारवटा ड्यास अनि एन्ड गर्छौँ। किन भन्दा यहाँ हाम्रो एटमोस्ट 4 भनेको छ, त्यही भएर एटमोस्ट 4 भनेपछि यस्तो गर्नुपर्छ। र एक्ज्याक्टली 4 एक्ज्याक्टली 2 भनेको भए चाहिँ हामीले यतिमै एन्ड गर्न मिल्थ्यो, जति भन्थ्यो त्यति एउटा देखाएर एन्ड गर्नु मिल्थ्यो। यही थियो आजको हाम्रो भिडियो। एसक्यूएलको मैले पार्ट 4 चाहिँ रिअपलोड गरेको छु, किनभने यहाँनिर दुईटा कुराहरू कम्प्लेक्सिटी थियो त्यो हटाउन र कमेन्टमा जसले पनि यो भनिरहनु भएको छ एसक्यूएलको बारेमा उहाँलाई एकदम धेरै धेरै धन्यवाद। उहाँले चाहिँ मलाई यो कुरा भन्नुभयो, त्यही भएर मैले इम्प्रुभ गरेँ होइन।
म पनि सिक्दैछु, हजुरहरूसँगै सिक्दै सिकाउँदैछु, त्यही भएर अरू इरर भएमा सरी। अनि कमेन्टमा मलाई सच्याइदिनु भएकोमा पनि फेरि once again thank you very much. Keep watching है त। एसक्युएलको यति नै हो होइन। अब टफ भनेको क्वेसनहरू यति नै हो। अब यसमै अब एउटा दुईवटा टफ आउने चान्सेस छ, let's see कस्तो आउँछ है त। ल, thank you for watching.